हेलो नमस्कार साथीहरू, आज एकजनाले फेरि हामीलाई एउटा कथा पठाउनु भएको छ। यस कथामा राखिएका कुराहरू उहाँको आफ्नै जिन्दगीमा घटेका घटनाहरूमध्ये हो। उहाँ नेपालबाटै हुनुहुन्छ। उहाँ पढ्ने क्रममा गाउँबाट काठमाडौँ पढ्न आयो। त्यति बेला घटेको यो घटना हो। हामीले कथा पढे अनुसार यो कथामा जोसै जोसले भरिएको छ। त्यही भएर कृपया तपाईँ इयरफोन लगाएर सुन्नुहोला। यदि तपाईँ केटा हुनुहुन्छ भने कुदेर टोयलेटतिर नजानु, आरामले ओछ्यानमै बसेर अथवा तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा इयरफोन लगाएर सुन्नुहोला। तपाईँको हतियार भने एकैछिनमा खडा हुनेछ। यो कथा नै त्यस्तै छ। उहाँले लेख्नुहुन्छ, पहिलो पटक जब रुम भाडा लिएर आफ्नो कोठामा बस्न थाले, त्यही छिमेकी कोठामा अझै एकजना आन्टी बस्नुहुँदो रहेछ। उहाँको परिवारमा भने छोराछोरी कोही थिएन र उहाँको श्रीमान करिब 4 वर्षदेखि साउदीमा बस्नुहुँदैछ अरे। उहाँ एक्लै यहाँ बस्नुहुन्छ। मैले उहाँलाई आन्टी भनेरै सम्बोधन गरेछु, किनभने मेरो उमेर मात्र 17 वर्ष पुगेको थियो। त्यो त्यति बेलाको कुरा हो जब आन्टी आफ्नो एक्लो जीवनलाई जसोतसो धानिरहेको थियो। एक दिनको कुरा हो, हामी नुहाउने बाथरुम भने एउटै थियो। त्यो घरमा करिब 8-10 वटा कोठा थियो। ती 8-10 वटा कोठामध्ये 3टा कोठामा मात्रै मान्छे बस्थ्यो, बाँकी कोठाहरू भने खाली नै थियो। त्यो आन्टी एक दिन नुहाउने क्रममा म पनि नुहाउन जान लागेको, अचानक ढोका खोल्दाखेरि आन्टी ढोका बन्द नगरिकन भित्रै नुहाउनु हुँदै रहेछ। उहाँ भने कपडा लगाएर नुहाउँदा पनि आफ्नो पुवालको वरिपरि रहेको जङ्गललाई सफा गर्दै भुइँमा बसेर पानी ल्यातल्यात भइसकेको थियो। म आन्टीको त्यो अवस्था देखेर आफूलाई रोक्न सकिनँ। म एकछिन उभिरहेको र हेर्दा आन्टीले मलाई हेर्नुभयो। उहाँले मलाई के हेरेको, ढोका बन्द गरेर जाऊ न भन्यो। तर मैले भने एकछिन हेर्न दिनु न, म कहिले हेरेको छैन। मैले यसरी मजाले निहाल्दाखेरि बड्डी त हल्का लजाउनु भयो, तर म सानै छु जस्तो लाग्यो उहाँलाई। उहाँले मलाई बच्चा सोचेर केही चाल गरेनन्। बाहिर कोही छ कि भनेर मलाई सोध्नुभयो। मैले भने अह कोही छैन, पल्लो कोठाको दिदी त बाहिर जानु भएको छ होला, ढोका बन्द रहेछ। यानि कि यो घरमा अब म र आन्टी मात्रै थिए। मलाई भन्यो, त्यो हेर्नुभन्दा बरु आएर मलाई एकछिन हेल्प गर त। म त झसङ्ग भएँ, बड्डीले मलाई के हेल्प गर्न बोलायो होला फेरि। मलाई बाथरुमभित्र बोलाएर भन्यो, ढोका बन्द गर, मलाई यो सफा गर्नमा सहयोग गर। म पनि केटो जोसेर मेरो सामान त रिनिक्क भइसकेको थियो। त्यो आन्टीको जङ्गलै जङ्गल भएको फ्यात्त परेको प्वाल हेर्दा त मेरो मनले पनि कहाँ मान्थ्यो र। हुन त जिन्दगीभर म यस्तो कहिले देखेको थिएन। न त कुनै केटीसँग सम्बन्ध राखेको छु, न त कुनै केटीलाई सम्भोग गरेको छु। पहिलो पटक यो बड्डीको बोसै बोसोले भरिएको छेद्रा हेर्दा त मेरो त मुखबाट पनि र हतियारबाट पनि र्यालै र्याल झरियो। मलाई हातमा रेजर थमाएर भन्यो, मेरो भुँडी ठुलो छ, मेरो कम्मरमा बोसै बोसोले म यहाँ निहुरेर सफा गर्न गाह्रो भइरह्यो। तिमीले यो सफा गरिदियो भने तिमीलाई म खानेकुरा दिनेछु। म पनि अचम्म माने, बडीलाई कस्तो हो, लाजै नभएको। माने म केटो मान्छे हुँ, बच्चा जस्तै छु, तर पनि त यस्तो काम गराउनु ठिक हो र? तर फेरि एउटा मनले सोचे, हे जे गरे नि मलाई आनन्द मिलिरहेछ, मलाई राम्रो लाग्यो, गरिदिउँ न त, के भयो त। मैले लजाउँदै मुस्कुराउँदै समातेर मेरो लेफ्ट ह्यान्डले उहाँको छिद्रालाई मजाले चलाइदिएँ। हल्का साबुन पानीले भिजेको थियो, चिप्लो चिप्लो र तातो हावा फालिरहेको थियो। ओ my God, यस्तो मजा त कुनै कुरामा मैले महसुस गरेको थिएन। मैले हल्का हातले चलाउँदै मेरो बिचको औँला छिराएको त ल्याम्मै छिर्यो। उहाँले भन्यो, के गरेको, यस्तो नगर न, माथिको पहिला सफा गर छिटो, अहिले कोही आयो भने फेरि दुइटैलाई गाह्रो हुन्छ। म पनि हतार हतार मेरो राइट ह्यान्डले उहाँको भुत्ला भुत्ल्याउन लागेँ। बडीले सायद कति महिनादेखि काटेको थिएन होला, झन्डै एक औँला जतिको लामो लामो थियो। यत्रो लामो लामो हुँदा पनि कस्तो नकाटेको हो। अब मेरो सामान पनि यता रिनिक्क रिनिक्क भएर पानी झार्दै झार्दै हैरान भइसक्यो। बड्डीलाई भनेको, यता हेर्नु त, मेरो पनि कस्तो भइगयो, मेरो पनि भुत्ला आएको छ, तपाईँ सहयोग गरिदिनुहुन्छ? अहिले धेरै बर्ता नबोल्न, पहिला मेरो काम गर्दैन, उहाँले मलाई भन्नुभयो। मैले च्यार च्यार पार्दै सबै भुत्ला भुत्ल्याइदिएँ। तर पनि मेरो मनले कहाँ मान्छ र। भुत्ला उखाल्दै भुत्ला फाल्दै अर्को हातले औँला छिराउँदै लत लत गरेर बड्डीलाई त मैले जोसमै बनाइदिएँ। च्याप्पै मलाई समातेर ओठमा ओठ टसाइदिए। सोचेनन् म को हुँ, कहाँबाट हुँ, आफ्नो उमेरलाई हेरेन। कस्तो छाडा बड्डी रहेछ यार। म पनि सोचेर हैरान भएँ। तर मैले फर्स्ट टाइम चुम्बनको महसुस गरेँ, कस्तो हुँदो रहेछ ओठमा ओठ मिलाएको चुम्बन। बडीले त सकेसम्म राम्रै मजा दियो, तर मेरो तर्फबाट सायद केही कुरामा कमजोरी भयो, किनभने पहिलो पटक म यो कुराहरू गर्दै थिएँ। लगभग 5 मिनट जति चुम्माचाटी गरिसकेपछि मलाई भन्यो, अब यहाँ म तिमीलाई गर्न दिँदिनँ, तर मलाई थाहा छ तिमी मलाई गर्न सक्छौ। आज घरमा कोही मान्छे छैन, हेरौँ केही बेरपछि यदि कोही आएन भने कोठामा म तिमीलाई बोलाउँछु है, अहिले तिमी छिटो बाहिर जाऊ, मलाई नुहाउन देऊ भनेर मलाई बाहिर खेदाइदिए। मैले पनि सोचेँ, बाप रे बाप, यो बड्डी त के सोचेको हौ, आज त मैबाट गराउने भयो। म पनि हेर्दा त बच्चा जस्तै हुँदा पनि मेरो सामान भने अङ्कलको सामान जस्तै भइगएको थियो। म त बाहिर निस्केर एकछिन हल्लाइदिउँ कि जस्तो लाग्यो। फेरि सोचेँ, यो बड्डीलाई अहिले गर्नु पर्यो भने त फेरि सामानै उठेन भने या त सामानै झरेन भने त मजै आउँदैन नि त। त्यही भएर अहिले नहल्लाएर शान्त बस बाबु भन्दै म बाहिर कोठामा गएँ। आन्टी एकछिनमा नुहाएर बाहिर निस्किनु भयो। नभन्दै हाम्रो पल्लो कोठाको दिदी पनि फर्किनु भयो। मैले सोचेको सपना सब आज चकनाचुर भइगयो, तर टेन्सन छैन, यी सपनाहरू एक न एक दिन म पुरा गर्नेछु, किनभने म मात्रै होइन, यी मोटी बड्डीलाई पनि चाहिएको रहेछ। उहाँको श्रीमान विदेशमा बसेको पनि निकै भइसकेछ। थाहा छैन पहिला कोसँग ठोकाउँदै बसेको थिएँ, तर आज अब मैबाट यस्तो काम गराइसकेपछि त म पनि अब ठोक्ने मजा पाउँछु भनेर म निर्धक्क बसेँ। हस्त साथीहरू, उहाँले कथा यहीँसम्म लेख्नु भएको थियो। हामीले तपाईँलाई यहीँसम्मको कथा सुनायौँ। यदि तपाईँलाई यो कथा मन पर्यो भने उहाँले सम्बन्ध राखेको कथा पनि हामी चाँडै नै ल्याउनेछौँ। यदि तपाईँलाई पार्ट 2 चाहियो भने कृपया कमेन्ट गरिदिनुहोला र तपाईँलाई यो कथा मन पर्यो भने एक लाइक गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।